समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। इजलास नम्बर 7 मा रवि लामिछाने सहितका प्रतिवादीहरूमाथिको बहस चलिरहेको थियो। सरकारको तर्फबाट बहस गरिरहेका सरकारी वकिल एक्कासी कड्गिएर भने, श्रीमान, प्रतिवादीले गोर्खा मिडियामा सेयर लिएर काम गर्नुभएको हो। उहाँ कर्मचारी मात्रै नभएर सञ्चालक हो। आफू मालिक पनि हुने, फटाफट चेक काटेर पनि दिने। अनुसन्धान हुँदा यति विधि पैसा कहाँबाट आयो थाहा छैन पनि भन्ने यस्तो हास्यास्पद बयानले हुँदैन। हामीले तथ्य पेश गरेका छौँ, योभन्दा ठुलो प्रमाण के हुन्छ? अभियोजन पत्र देखाउँदै इजलासमा कट्टिएर एक सह न्यायाधिवक्ताले बुधबारको थुन्चेक बहसमा भनेका थिए। कास्की जिल्ला अदालतमा गरमागरम बहस चलिरहेको छ। 7.5 को दशा खेपिरहेका रविमाथि 7कै संयोग छ, अर्थात् रविको मुद्दा सातौं इजलासमा छ। पोखराका सातौं न्यायाधीशले बहस सुन्दैछन्। रविको पक्षमा 50 मध्ये 7 वकिलले बहस गर्दैछन्। रवि सहित 7 प्रतिवादी थुन्चेकको पर्खाइमा छन्। बाँकी कसरी अघि बढ्दैछ मुद्दा, विस्तृतमा हेरौँ यो रिपोर्ट। रवि लामिछाने लागेको दशा 7.5, वकालत गर्न उभिएका वकिल 7, गोला प्रथामा परेको इजलास नम्बर 7 र पक्राउ परी थुन्चेकको आदेश कुरिरहेका अभियुक्त पनि 7। यही सातै सातको दुर्लभ संयोगका बीच रवि र छवि सहितका 7 अभियुक्त कास्की जिल्ला अदालतमा आफ्नो भाग्य र भविष्यको फैसला कुरिरहेका छन्। उनीहरू विरुद्ध बुधबार दोस्रो दिन पनि थुन्चेक बहस चलेको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासमा मंगलबारबाट सुरु भएको बहसमा पहिलो दिन सरकारी वकिलको कार्यालयको तर्फबाट सहन्यायाधिवक्ता सुजाता पौडेल र शान्तिदेवी शर्माले बहस गरे। सूर्य दर्शन सहकारीमा जोडिएका उनीहरूको मुद्दामा सरकारले सरकारी वकिलहरूको हेडक्वार्टर महान्यायाधिवक्ता कार्यालयबाट पनि वकालत गर्न 2 जना उच्च ओहदाका वकिल पठाएको छ। यसले पनि मुद्दा थप जबरजस्त बन्दैछ भन्ने पक्का पक्की भएको छ। रवि सहितका प्रतिवादीलाई कारागार पठाउन सरकारले कुनै कम्प्रोमाइज गर्न चाहेको छैन। सरकारी वकिलकै तर्फबाट विपिन राज तिवारी, कमला काफ्ले सहित नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी र उपन्यायाधिवक्ता प्रकाश गौतम बहसका लागि स्ट्यान्ड बाई छन्। रेग्मी र गौतम काठमाडौँबाट गएका हुन्। मंगलबारको थुन्चेक बहसमा सुजाता पौडेल र शान्तिदेवी शर्माले प्रतिवादीलाई थुनामै राखेर मुद्दाको प्रपक्ष गर्न माग गरेका थिए। अन्य वकिलहरूले पनि बुधबार यसलाई निरन्तरता दिएर थुनामै राख्नुपर्ने दलिल पेश गरेका छन्। थुन्चेक बहसको प्रक्रिया कसरी चल्छ? मूलत प्रतिवादी बनाइएकाहरूको बयान सकिएपछि थुन्चेक बहस प्रारम्भ हुन्छ। थुन्चेक बहसमा प्रतिवादीहरूका वकिल र सरकारी वकिलले बहस गर्दैछन्। सूर्य दर्शन सहकारीमा प्रतिवादी बनाइएका 7 जना पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, कृष्ण बहादुर गुरुङ र आरती गुरुङसँग अदालतले बयान लिएपछि थुन्चेक बहस सुरु भएको हो।
जाहेरवालाको तर्फबाट पनि केही कानुन व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको बहस हुन्छ। त्यसपछि प्रतिवादीहरूको तर्फबाट बहस, थुन्चेक बहस सुरु हुन्छ।
सरकारी वकिलको तर्फबाट सबुत प्रमाणमा टेकेर इजलासमा न्यायाधीशलाई बुझाउने काम भइरहेको छ। साथै प्रमाणमा टेकेर वकालत गर्ने वकिलहरूले अभियुक्तलाई थुनामा पठाउनु पर्ने आधार पेश गरेका छन्। अहिले थुन्चेक बहसमा सरकारी वकिलले बहस गरिरहेका छन्। उनीहरूको बहस सकिएपछि प्रतिवादी अर्थात् रवि र छवि सहितका लागि वकालत गर्ने वकिलहरूले बहस गर्नेछन्। प्रतिवादीका वकिलको बहस सकिएपछि फेरि सरकारी वकिलको तर्फबाट जवाफी बहस हुनेछ। त्यसपछि मात्रै न्यायाधीशले पूर्वपक्षका लागि थुनामै राख्ने वा धरौटी अथवा तारिकमा छोड्ने भन्ने निर्णय गर्नेछन्, जुन अहिले बेग्र पर्खाइको विषय बनेको छ। रविको पक्षमा कसले गर्दैछन् बहस? थुन्चेक बहसका लागि रविको पक्षमा बहस गर्न 50 जना भन्दा धेरै कानुन व्यवसायीले वकालतनामा गरेका छन्। तर यति ठुलो जमातले वकालतका लागि इच्छा देखाए पनि 7 जनाले मात्रै बहस गर्न पाउने निदो भएको छ, जसमा वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त, हरि सुवेदी र डाक्टर नारायण घिमिरे र अधिवक्ताहरू डाक्टर नारायण कडेल, रोहित राज बास्तोला, सुरज बस्नेत र सुविज्ञ पन्तले बहस गर्ने भएका छन्। इजलासमै चल्यो रुवाबासी। मंगलबार पहिलो दिनको थुन्चेक बहसका क्रममा आफूलाई लागेको आरोप सुनेर सूर्य दर्शन सहकारीका सञ्चालक सदस्य कृष्णबहादुर गुरुङ रोएका थिए। उनीमाथिको अभियोगबारे सरकारी वकिलको कार्यालयका तर्फबाट इजलासलाई जानकारी गराउने क्रममा 78 वर्षीय गुरुङ रोएका हुन्। जिल्ला सहन्यायाधिवक्ता शान्ति शर्माले प्रतिवादीहरूलाई लगाइएको अभियोगबारे इजलासमा जानकारी दिँदै भनेकी थिइन्, प्रतिवादी कृष्णबहादुर गुरुङले इन्कारी बयान दिए पनि विगतमा सूर्यदर्शन सहकारीको सञ्चालक समितिको सदस्य देखिएकाले बचत अपचलनमा उहाँलाई पनि कारबाही हुनुपर्छ भनेरै अभियोग लगाइएको हो। शर्माले कसुरदार रहेको बताइरहँदा असहजिलो गरी इजलासको दायाँपट्टि कुनामा बसेर रोइरहेका गुरुङ बसेको ठाउँबाट उठ्न खोजे। आफै उठ्न नसकेपछि सँगै रहेका एकजनाले बल दिएर उठे। राम्रोसँग उभिन पनि नसकेका उनले न्यायाधीशतर्फ हेर्दै भने, मैले केही गरेको छैन, म यही मर्दिन्छु। गुरुङले यसो भनिरहँदा अन्तिम लहरको बीचमा बसेकी मिना गुरुङ पनि रोएकी थिइन्। गण्डकी प्रदेशसभाकी पूर्व सदस्य मिना कृष्णबहादुरकी छोरी हुन्। एमाले नेता मिना सूर्यदर्शन सहकारीको पूर्व उपाध्यक्ष हुन्। कृष्णबहादुर र मिना दुवैलाई सूर्यदर्शन सहकारी ठगीको मुद्दामा प्रतिवादी बनाइएको छ। अहिले बाबु छोरी नै प्रहरी हिरासतमा छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा विभिन्न संस्था समेत गरी जम्मा 44 प्रतिवादी छन्, जसमध्ये 31 प्रतिवादी व्यक्ति हुन् भने बाँकी संस्था छन्। उनीहरूबाट 1 अर्ब 51 करोड 40 लाख रुपैयाँभन्दा बढी बिगो माग गरिएको छ। प्रतिवादीहरूमध्ये रवि सहित 19 जनामाथि सङ्गठित अपराध, रवि सहित 4 जनामाथि सम्पत्ति शुद्धिकरण र 2 जनामाथि क्रिप्टोको कसुरमा समेत अभियोग पत्र दायर भएको छ। सम्पत्ति जफतका लागि रविकी पत्नी निकिता सहित 5 जनालाई प्रतिवादी बनाइएको छ। अनुसन्धानकै लागि 90 दिनको समय गुजारेको प्रहरी र अभियोजन लिएर अदालत गएको सरकारी वकिलले रवि सहितका प्रतिवादीहरूलाई कारागार पठाउन कुनै किसिमको कसर बाँकी राखेको छैन। सामान्यतया जिल्लाका मुद्दामा जिल्ला सरकारी वकिलकै कार्यालयका तर्फबाट सरकारी वकिलहरूले बहस गर्ने अभ्यास थियो, तर यसपटक पोखरामा बहस गर्न काठमाडौँबाट महान्यायाधिवक्ताकै कार्यालयका उच्च अधिकारी हाजिर भएका छन्। अर्थात् सरकार कुनै पनि कम्प्रोमाइज गर्ने पक्षमा छैन भन्ने पुष्टि यसले पनि गर्छ। रवि सहितका प्रतिवादीहरूले पोखरामा भाग्य र भविष्यको आदेश कुरिरहेका छन्, तर काठमाडौँमा समेत उनीहरू विरुद्ध प्रहरीले अनुसन्धान टुङ्ग्याएर सरकारी वकिललाई प्रतिवेदन बुझाएको छ। त्यो प्रतिवेदनमा 44 प्रतिवादी छन्। स्वर्ण लक्ष्मी सहकारी ठगीमा रवि सहितका प्रतिवादीबाट 1 अर्ब 19 करोड बढी बिगो माग दावी गरिएको छ। स्वर्ण लक्ष्मीबाट गोर्खा मिडियामा मात्रै गएको 1 करोड 82 लाख रुपैयाँ अपचलन भएको तथ्य प्रहरीले फेला पारेको छ र त्यही रकमबाट बिगो कायम हुनेछ। डुब्दै गरेका 9 ब्याङ्क तथा वित्तीय संस्थाको विवरण देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्याङ्क तथा वित्तीय संस्था कसरी डुब्छन् भन्ने देखाउनुभन्दा पहिला विगतमा वर्तमानले सम्झिने गरी डुबेका र डुबाएका ब्याङ्कहरूको चर्चा गरौँ। क्यापिटल मर्चेन्ट नामको एउटा ब्याङ्क थियो। यसका सञ्चालकहरूलाई अकुत कमाउने इच्छा यसरी पलाएको थियो कि उनीहरूले काभ्रेको एउटा सिङ्गो गाउँका गाउँलेहरूलाई नक्कली ऋणी बनाएर धमाधम ऋण निकाले। करोडौँ अपचलन गरिसकेपछि ब्याङ्क समस्याग्रस्त बन्यो। नक्कली ऋणीहरू जेल परे। कसैले 2, कसैले 3 र कसैले 7 वर्षभन्दा बढी अनाहकमा जेल सजाय काटे। उनीहरूका नाममा बिगो समेत कायम गरियो। तर मुख्य रूपमा सोझा सिधा नागरिकहरूलाई फसाउने र अकुत उठाएर विदेश भाग्ने पात्र थिए पवन कार्की। उनी विरुद्ध रेड नोटिस जारी भएको वर्षौं बितेको छ। यता ब्याङ्क डुबाएर सयौंको बिल्लीबाट बनाएका उनी अमेरिकामा आरामको जिन्दगी बाँचिरहेका छन्। नेपाल ल्याएर पीडितलाई न्याय दिनेतर्फ यो देशको सरकार र राष्ट्र ब्याङ्कले गम्भीर रूपमा पहल कहिले गरेको छैन। बरु तत्कालीन नेतृत्वमा रहेका युवराज खतिवडा र हाल गभर्नर नै रहेका महाप्रसाद अधिकारीकै सहयोगमा पवनलाई भगाएको आरोप समेत पीडित पक्षले अहिले पनि लगाइरहेका छन्। ठ्याक्कै यसरी डुबेको थियो अर्को ब्याङ्क, वेस्टर्न डेभलपमेन्ट ब्याङ्क। यहाँ पनि नक्कली ऋणी बनाएर धमाधम सञ्चालक र कर्मचारीले पैसा खाएका थिए। यसरी नै अहिले कर्णाली विकास ब्याङ्क पनि डुबेको छ। तर अझै पनि डुब्ने सूचीमा 9वटा ब्याङ्कहरू रहेका छन्, जो आफू त डुब्दैछन् नै, सयौँ सर्वसाधारणको बचत पनि डुबाउने लगभग पक्का पक्की छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। आकर्षक स्किम देखाएर सर्वसाधारणको पैसा सोहोरेका अधिकांश ब्याङ्कहरू डुब्दैछन् भन्दा नपत्याउनेहरूलाई पत्याउन बाध्य पार्दै कर्णाली विकास ब्याङ्क झ्यामझुम डुबेको छ। यसको डुबाइको दुखान्त हेर्दा ब्याङ्कहरूप्रतिको विश्वास नै उड्न सक्छ। ब्याङ्कहरूमै पैसा थुपारेका लाखौं बचतकर्ताले एकपटक दौडिएर खाता चेक गर्नुपर्ने अवस्था आउँदैछ, किनकि अझै पनि दर्जन ब्याङ्कहरू डुब्ने लाइनमा छन्, जसको पनि सूची एकैछिनमा देखाउनेछौँ। कर्णाली विकास ब्याङ्क डुब्दैछ भन्दा मान्छेहरूले कहाँ त्यस्तो हुन्छ, ब्याङ्क पनि कहीँ डुब्छन् र भन्दै कड्किने गर्थे। राष्ट्र ब्याङ्कले समेत असली तथ्याङ्कलाई ढाकछोप गर्दै सकभर हल्ला बजारमा नआओस् भन्ने नीति लिएको थियो। तर हामीलाई त सर्वसाधारणलाई सचेत पार्नु छ, सकभर नागरिकको पैसामाथि कुनै माफियाकरण नहोस् भन्ने चाहना छ। तर भन्दा भन्दै यो ब्याङ्क यसरी डुब्यो कि अहिले राष्ट्र ब्याङ्कले आफ्नै कर्मचारी पठाएर पहिरो रोक्न खोज्दैछ।
कृष्णा भिरको पहिरो त रोकियो, तर ब्याङ्कहरूमा गएको बाढी रोक्न हम्मे हम्मे पर्दैछ।
उ दिन हम एक महीना पहिले पीछे आई हैं, अभी 22 दिन हुआ तो हमका नहीं पता है, फिर भी पूछिन कि का था कहूँ और खाता, हमके नहीं दीदी खाता कहूँ ना, हमारे हिये खाली खाता है, जो पैसा सब हिये है 7-8 लाख रुपया। अब आँखी खोला है, बताओ हमका जाए चाहिए आँखी अस्पताल आज अभी एक हफ्ता वो आँखी खोला है, का करी का न करी।
के को पैसा जम्मा गर्नुभएको थियो?
मेरो भत्ताको।
भत्ताको पैसा चाहिँ यहाँ ल्याएर जम्मा गर्नुभएको थियो?
अनि के भन्दा मेरो पैसा मिल्नु म के गरी खाना बा, बुढाबुढी मान्छे, छोरा बुहारीले हेर्दैनन्, त्यही भत्ता खाने त हेर, अब त्यही भत्ता नमिले आज के गर्नु भनेको थिएँ, हिजो अस्तिबाट बाटो अटो भाडा खर्च गर्दै आउँदै गरेको छु।
अनि उहाँले भन्नुभयो अहिले हजुरको पैसा निकाल्न मिल्दैन, 2026मा पुग्छ अरे डेट।
कर्णाली विकास ब्याङ्कमा सर्वसाधारणको कुल पुँजी 5 अर्ब 21 करोड थियो। त्यसमध्ये 3 अर्ब 81 करोड कर्जा प्रवाह गरेको छ। तर सञ्चालकहरूले त्यहाँ जम्मा भएको पैसा मध्ये 1 अर्ब 26 करोड अपचलन गरेको तथ्य खुलेको छ। उनीहरूले मनोमानी पनि यसरी गरे कि लाखौं सर्वसाधारणको बचत रकम नै डुब्न पुग्यो। यो तथ्य गत साउन 6 देखि 11 गतेसम्म राष्ट्र ब्याङ्कले स्थलगत अध्ययन गरेपछि खुल्न आएको हो। ब्याङ्क डुब्दै गरेको मुख्य आधार के हो भने त्यो ब्याङ्कमा निष्क्रिय अर्थात् खराब कर्जाको अवस्था कस्तो छ भन्ने हो। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको खराब कर्जा 5% माथि पुग्ने नहुने नियम बनाएको छ। तर कर्णाली विकास ब्याङ्कको खराब कर्जा 40.85% पुगिसकेको थियो। अब भन्नुहोस्, यो ब्याङ्क नडुबेर को डुब्छ? चालु आर्थिक वर्षको पहिलो त्रैमास अर्थात् साउनदेखि असोजसम्मको 3 महिनामा मात्रै खराब कर्जा 7.27 थियो भने पुँजी कोष अनुपात 10.05% थियो। धमाधम धितो भन्दा बढी ऋण दिने, समयमै पैसा नउठाउने र गैर कानुनी तरिकाले बचत मनोमानी खर्च गर्दा खराब कर्जा बढ्ने गरेको छ।
आजको दिनमा यो 4 दशकको यात्रामा सम्भवतः ब्याङ्किङ इन्डस्ट्री आजको दिनमा सबैभन्दा चुनौतीपूर्ण समयमा आएर उभिएको छ। अहिलेको अवस्था चाहिँ करिब धेरै नै लिक्विडिटी 700 अरब जतिको लेन्डेबल फन्ड लिएर हामी बसिरहेछौँ, जसलाई चाहिँ हामीले त्यसको व्यवस्थापन गर्न नसक्दाखेरि चाहिँ भोलिका दिनमा हामी अलि बढी जोखिममा पुग्न सक्ने सम्भावना पनि हामीले देखिरहेछौँ। र यो जुन किसिमको यो प्राइभेट सेक्टरको कन्फिडेन्स लो भएको अवस्था र व्यापार व्यवसायमा आएको सुस्तता, यो आर्थिक गतिविधि हुन नसक्दाखेरि अहिले आएर चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा यो जुन खराब कर्जाको अवस्था छ त्यो पनि अलि अप्ठ्यारो स्थितिमा हामी पुगेका छौँ।
कर्णाली विकास ब्याङ्क डुब्नै लागेपछि ब्याङ्ककै अध्यक्ष ओम प्रकाश मिश्रको अध्यक्षतामा छानबिन समिति बनेको थियो। त्यसले तयार पारेको प्रतिवेदन अनुसार मुख्य रूपमा 4 व्यक्तिले यहाँको रकम हिनामिना गरेका छन्, जसमा पूर्व कार्यकारी अध्यक्ष तथा सीईओ राजेन्द्र वीर राय, पूर्व सीईओ दिनेश कुमार राउत, पूर्व वित्त विभाग प्रमुख वेद प्रकाश ठकुरी र हालका सीईओ निरज विक्रम शाह अपचलनका मुख्य नायक देखिएका छन्। त्यसमध्ये राजेन्द्र वीर रायकै भूमिका ठुलो देखिन्छ। उनले मात्रै 70 करोड हिनामिना गरेको खुलेको छ। राय त्यस्ता व्यक्ति हुन् जसको यो ब्याङ्कमा 80% संस्थापक सेयर छ भने 2060 सालदेखि 15 वर्ष निरन्तर नेतृत्वमा थिए। तर यिनले ब्याङ्कको पैसा यसरी सिद्ध्याए कि त्यसको नयाँ तथ्य हामीले फेला पारेका छौँ। यिनी सुरुमा पार्टीगत हिसाबले राजनैतिक रूपमा राप्रपामा आबद्ध थिए। सल्यानबाट पैसामै टिकट किनेर चुनाव लडे, हारेपछि फेरि एमालेमा आएर चुनाव लडे, त्यहाँ पनि हारेपछि नागरिक उन्मुक्ति पार्टीमा पुगेर राष्ट्रिय सभाको टिकट लिएर चुनाव लडे, तर त्यहाँ पनि हारेर टाउको उठाउन नसकेपछि आफू त डुबे डुबे यो ब्याङ्कलाई पनि सँगसँगै डुबाएका छन्। पार्टी अदल बदल गरेर नोटले भोट किन्दै राजनीतिमा उदाउन खोजेका यिनको जरा नै मासियो। फलत यिनैले पार्टी फेर्दै पैसाले टिकट किनेर चुनाव लड्ने गरे पनि हार्दै गए, ब्याङ्कको पैसा सिद्ध्याउँदै गए, तर ब्याङ्क डुबेको पत्तै पाएनन्, जसकै कारण अहिले ब्याङ्क डुबेको केही निकटहरू बताउँछन्। यो ब्याङ्क त डुबे डुब्यो, अब यसरी नै डुब्ने अवस्थामा रहेका अन्य ब्याङ्कहरूको सूची हेरौँ। नम्बर 1, नारायणी डेभलपमेन्ट ब्याङ्क। यसको खराब कर्जा 34.81% छ, जबकि 5% माथि पुगे ब्याङ्कहरू डुब्ने अवस्थामा पुग्छन्। 2080 माघ 21 गते नै यो ब्याङ्क शीघ्र सुधार गर्नुपर्ने कारबाहीमा परेको थियो। यसले नक्कली ऋणी र कमर्सियल धितो राखेर कर्जामा मनोमानी गरिरहेको पाइएको छ। नम्बर 2, सप्तकोशी विकास ब्याङ्क। यसको खराब कर्जा 14.77% छ। यसले पनि कमर्सियल धितो राखेर कर्जामा मनोमानी गर्दा डुब्ने अवस्थामा छ। नम्बर 3, सिन्धु विकास ब्याङ्क। यसको खराब कर्जा 11.21% छ। यो ब्याङ्क पनि 2080 असार 11 गते नै शीघ्र सुधारको कारबाहीमा परेको थियो।
अहिले पछिल्लो दिनमा केही अरू कारण, बाह्य कारणले गर्दा ब्याङ्किङ इन्डस्ट्रीमा केही समस्याहरू हामीले देखेका छौँ। क्यापिटल राम्रो छ, साउन्ड छ। हामीले फाइनेन्सियल साउन्डनेस इन्डिकेटरका मेजर इन्डिकेटर हेऱ्यौँ भने हाम्रो ब्याङ्किङ इन्डस्ट्रीमा क्यापिटल पर्याप्त छ, लिक्विडिटी अत्यन्तै राम्रो छ, एनपिएमा केही प्रेसर परिरहेको हामी देख्छौँ।
नम्बर 4, जानकी फाइनान्स।
यसको खराब कर्जा 34.64% छ, जुन कर्णालीपछि सबैभन्दा बढी हो। नम्बर 5 समृद्धि फाइनान्स, यसको खराब कर्जा 23.47% छ। नम्बर 6 पोखरा फाइनान्स, यसको खराब कर्जा 14.44% छ। नम्बर 7 गुहेश्वरी फाइनान्स, यसको खराब कर्जा 13.56% छ। नम्बर 8 गोर्खाज फाइनान्स, यसको खराब कर्जा 13.45% छ। यो यसअघि नै डुबेपछि ब्याङ्कबाट फाइनान्स बनेको हो। 2067 सालदेखि 71 सालसम्म यो गोर्खा विकास ब्याङ्क थियो, तर सञ्चालकले रकम अपचलन गर्दा डुबेपछि कति सञ्चालक जेल परे भने कतिले फरार अवस्थामै उन्मुक्ति पाए। पछि राष्ट्र ब्याङ्कले फाइनान्स बनाएर चलाउन अनुमति दिएको थियो, तर अहिले त्यो पनि डुब्ने अवस्थामा छ। यसअघि पनि देशकै केही ठुला ब्याङ्कहरू डुब्दै गरेको सार्वजनिक भएको थियो, तर राष्ट्र ब्याङ्कले तत्कालै हस्तक्षेपकारी भूमिका निभाएर नियमनमा ल्याएपछि ती ब्याङ्कहरूको वित्तीय अवस्थामा सुधार आएको छ। तर अहिले 9वटा विकास ब्याङ्क सहितका वित्तीय संस्थाहरू डुब्ने लाइनमा छन्। यी ब्याङ्क तथा वित्तीय संस्थाहरू डुब्न बित्तिकै त्यसमा अरबौं जम्मा गरेका लाखौं बचतकर्ताको बिल्लीबाट हुनेछ। कतिपय वित्तीय विवरणमा ठिकठाक देखाएका ब्याङ्कहरू पनि डुब्न खोज्दैछन्। त्यो कुरा कसरी पनि प्रमाणित हुन्छ भने कर्णाली विकास ब्याङ्कले पनि सार्वजनिक गरेको वित्तीय सूचक ठिकठाक थियो, तर वास्तविकता भिन्न रहेको अहिले प्रमाणित भएको छ। सिइओ नै भागेर भारततिर बेपत्ता भएको आशंका छ। यसले समग्र ब्याङ्किङ क्षेत्रमा विश्वास कम गर्ने काम गर्दैछ। त्यसको असर अहिले बजारमा देखिएको छ। अर्थात् विकास ब्याङ्क र वित्तीय फाइनान्स कम्पनीको सेयर मूल्य ह्वात्तै घटिरहेको छ। साँच्चीकै यसलाई समयमै रोक्न नसके ब्याङ्कहरू पनि डुब्नेछन् र त्यहाँ रहेको लाखौँ बचतकर्ताको लाखौँ रुपैयाँ पनि डुब्नेछ। बिग्रिरहने चन्द्रगिरी केबल कार र यसले निम्त्याएको खतराबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। चन्द्र ढकालको बस चल्ने भए सायद यिनले चन्द्र लोकसम्मै केबल कार चलाउँथे, तर दुर्भाग्य चन्द्रगिरीकै एउटा केबल कार ठिकठाक ढङ्गले चलाउन सकिरहेका छैनन्। अहिले यिनको केबल कार नागरिकका लागि ध्राप जस्तो बन्दैछ। खुसी साट्न गएकाहरू पनि रोएर फर्किँदैछन्। चन्द्रगिरी केबल कारको यात्रा जीवन खतरा जस्तो बन्दैछ। धेरैजना भगवान भरोसा भनेर हात जोडेर यात्रा गर्दैछन्। गत सोमबार फेरि केबल कारमा समस्या आएर बीचमै यात्रु अट्किएपछि चन्द्रगिरीको विषयमा केही समय खर्चिनै पर्ने भएको छ। दर्शकवृन्द, सर्वसाधारणदेखि भिआइपीसम्म यिनको केबल कारमा अट्किएर तुरुलङ्ग झुन्डिएका घटना धेरै छन्, जसलाई कम्पनीको गम्भीर लापरवाही र खेलाचीका रूपमा हेरिएको छ। उपकरण हो, कुनै बेला प्राविधिक समस्या आउनु सामान्य हो, तर सधैँ समस्या आइरहनु भने सामान्य होइन। यो भयङ्कर खतराको सङ्केत हो। देशमा अन्यत्र पनि केबल कार सञ्चालित छन्। मनोकामना केबल कार देशकै पहिलो केबल कार हो, जुन चन्द्रगिरीभन्दा 17-18 वर्ष अघिदेखि सञ्चालनमा छ। तर सधैँ किन आउँछ चन्द्रगिरीमा मात्रै समस्या? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
सुरुमा पहिलो पटक चन्द्रगिरी केबल कार अड्कियो, दोस्रो पटक चन्द्रगिरी केबल कार फेरि अड्कियो, तेस्रो पटक चन्द्रगिरी केबल कार पटक पटक अड्कियो, चौथो पटक चन्द्रगिरी केबल कार एकै दिनमा दुई पटकसम्म अड्कियो। गुगल सर्च इन्जिनमा गएर खोज्नुभयो भने अनलाइन न्युज पोर्टलहरूमा सार्वजनिक भएका यस्ता खबर छ्यालब्याल्ल भेटिन्छन् दर्शकवृन्द। अर्थात् यी घटनाले चन्द्र ढकालको चन्द्रगिरी केबल कार आजभोलि यात्राको लागि सुरक्षित छैन भन्ने तथ्यमा बल पुर्याउँछ। यात्राभन्दा समस्या धेर खेपिरहेको यो केबल कार कामको भन्दा नामको मात्र बन्दैछ। भगवान भरोसा चलिरहेको यसमा अहिलेसम्म कुनै ठुलै अप्रिय घटना भएको छैन, तर यही अवस्था कायम रहे त्यो पनि नहोला भन्न सकिन्न। सार्वजनिक तथ्यलाई आधार मान्दा चन्द्रगिरी केबल कार यात्राका लागि सुरक्षित नभएको र मानिसको सातो खाने धराप भएको अर्थमा हेर्न थालिएको छ, जुन शङ्काको सुविधा पटक पटक निम्तिएको समस्याले पनि दिएको छ। चन्द्रगिरी केबल कारमा सयौं फिट माथि लट्ठामा झुन्डिएर गोन्डोला अर्थात् बाकसमा थुनिँदा रमाइलो गर्न गएकाहरू रुवाबासी भएर फर्किएका थुप्रै घटना छन्। त्यही मध्येका केही प्रतिनिधि घटना देखाउँदैछौँ। 2081 पुस 15 गते चन्द्रगिरी केबल कारको हाइड्रोलिक केबल छुटेपछि सोमबार दिउँसो केही घण्टा सेवा अवरुद्ध भयो। दिउँसो 2:30 बजेतिर केबल कारको हाइड्रोलिक केबल फुटेपछि यात्रु बीचैमा फसे। महानगरीय प्रहरी वृत्त थानकोटले केबल कारको पाइप फुटेपछि अड्किएका 22 डब्बाका यात्रुलाई आपतकालीन प्रणाली मार्फत उद्धार गरी तल्लो स्टेसनमा झार्यो। माथि गइसकेका यात्रुहरू झन्डै 2 घण्टा रोकिएपछि केबल कार सञ्चालनमा आएपछि फर्किएका थिए। अहिले यो विषयमा सामाजिक सञ्जाल फेसबुक र टिकटक प्रयोगकर्ताले कम्पनीको लापरवाही भन्दै गम्भीर प्रश्न उठाएका छन्। 2081 साउन 2, साउन 2 मा विद्युत अवरुद्ध भएपछि एकाएक चन्द्रगिरी केबल कारमा यात्रु अड्किए। डब्बामा यात्रु अड्किएर लट्ठामा त्रुलुङ भएपछि खैला बैला मच्चियो। चन्द्रगिरी हिल्सले अड्किएका यात्रुलाई झार्न कम्पनीले जेनेरेटर चलाउने कोसिस गर्यो, तर त्यसले पनि काम नगरेपछि हातैले केबल कारको डोरी तानेर करिब 2 घण्टापछि उद्धारको काम सकियो। सो समयमा 8वटा डब्बामा 75 यात्रु फसेका थिए। 2079 असार 22 गते 2079 असार 22मा तत्कालीन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सपरिवार चन्द्रागिरी स्थित भालेश्वरको दर्शनका लागि केबल कारको यात्रामा निस्किए। तर भिआइपी सवार चन्द्रागिरी केबल कार बीचमै गएर फस्यो। बीचमा झन्डै 25 मिनट डब्बामा झुन्डिएपछि उनको परिवारको रेस्क्यु गरियो। त्यसपछि फेरि केही समय चलेको केबल कारमा 4 बजेपछि पुनः उसै गरी समस्या आइलाग्यो। त्यसबेला चन्द्रागिरी स्थित भालेश्वर मन्दिर दर्शन गर्न गएका झन्डै 400 जना केबल कारमा फसेका थिए। हामीले देखाएका प्रतिनिधि घटना चन्द्रागिरीको एक अंश हो। चन्द्रागिरी केबल कार आजभोलि दैनिक केही अड्किने अवस्थाबाट गुज्रिरहेको छ। 2079मा राष्ट्रिय सभा अध्यक्ष नै केबल कारमा फसेपछि चर्चा र आलोचना खेपेको कम्पनीले पछि पत्रकार सम्मेलन गरेरै आफ्नो बचाउ गर्यो।
म लन्डन गएको थिएँ। लन्डनबाट चाहिँ म चाहिँ स्विजरल्यान्डको चाहिँ जुरिच चाहिँ गएको चाहिँ थिएँ र त्यहाँ चाहिँ त्यो मैले त्यो केबल कार चाहिँ हेर्ने चाहिँ क्रममा म केबल कार एउटा चाहिँ त्यहाँको चाहिँ कस्तो किसिमको छ टेक्नोलोजी भनेर म चाहिँ केबल कार चाहिँ चढ्ने, म केबल कारमा चढिराखेको चाहिँ थिएँ। त्यहाँ पनि रोकियो केबल कार, होइन? त्यो केबल कार रोकियो। त्यही टाइममा त्यो हाम्रो एसएसपी मैनालीजीले चाहिँ मलाई चाहिँ फोन गर्नुभयो। मेरो यो रोमिङ चाहिँ सधैँ चलाउने चाहिँ हुनाले उहाँले फोन गर्नुभयो मलाई। अनि ढकालजी कहाँ हुनुहुन्छ, म त युरोपमा छु, केही थियो क्या भनेपछि अनि मैले ठ्याक्क मलाई चाहिँ ऊ चाहिँ स्ट्याक भइहाल्यो। तपाईँहरूको जस्तो हाम्रो चाहिँ काठमाडौँमा चाहिँ केबल कार चढ्ने बेलामा जुन अस्ति हाम्रो राष्ट्रिय सभाको अध्यक्षज्यू आएको बेलामा त्यत्रो हङ्गामा भयो, अहिले म चाहिँ केबल कार रोकिएर भनेर चाहिँ म चाहिँ केबल कारमा चाहिँ ऊ चाहिँ गरेको छु भनेर मैले उहाँलाई चाहिँ भने।
कम्पनीले दाबी गरे अनुसार चन्द्रागिरी केबल कार विश्वकै टप केबल कार उत्पादक मध्येको युरोपियन कम्पनी डोपलमेयरको हो। तर चन्द्रागिरीले यो कुरालाई व्यावहारिक रूपमा पुष्टि गर्न सकेको छैन।
हामी विश्वको सर्वोत्कृष्ट टेक्नोलोजीको साथ हामी सञ्चालनमा छौँ र विश्वको नम्बर 1 टेक्नोलोजी हो यो। फुल्ली अटोमेटेड सिस्टम भएको हुनाले यहाँ कहीँ कतै केही पनि म्यानुअल चाहिँ खासै गर्नु पर्दैन, त्यो कुनै किसिमको जोखिम पनि छैन।
चन्द्र ढकालको चन्द्रागिरी केबल कार भन्दा 18 वर्ष अगाडि अर्थात् 2055 सालमा सञ्चालनमा आएको नेपालकै पहिलो मनोकामना केबल कार अहिले पनि निर्बाध रूपमा सञ्चालनमा छ। सर्वसाधारण यात्रुले यो खालको भय, डर, त्रास बोकेर यात्रा गरेको घटना सायदै होला। दोलखाको कालिन्चोकमा पनि 2075 यता 4 गोन्डोला सहित 2.5 किलोमिटरमा कालिन्चोक केबल कार सञ्चालित छ। त्यहाँ पनि यस्तो खालको समस्या झेल्नु परेको छैन। पोखरामा अन्नपूर्ण केबल कार सञ्चालित छ। 17 गोन्डोला भएको केबल कारको लम्बाइ 2.3 किलोमिटर छ, जुन सहज रूपमा चलिरहेकै छ। तर 2073 सालमा नेपालको दोस्रो केबल कार परियोजनाका रूपमा सञ्चालनमा आएको चन्द्रागिरीले भने यो 8 वर्षको अवधिमा त्योभन्दा बढी समस्या झेलेको छ। चन्द्रागिरी केबल कार अड्किने समस्यामा आफै फसेपछि नागरिकको विश्वास गुमाउँदैछ। केबल कारको यात्रामा जीवन खतरा देखेपछि असुरक्षित महसुस गरेकाहरूले वैकल्पिक मार्गको प्रयोग गर्न थालेका छन्।
चन्द्र ढकाल ठुला लगानीकर्ता मध्येका एक, जसले देशमा अर्बौंको लगानी गरेका छन्। देशमा भयभरका उद्योगीहरूका नेता हुन्। देशभित्र लगानी गर्ने उनको चाहनालाई साधुवाद। तर कुनै व्यापारीले राज्यमा अर्बौं लगानी गर्यो भन्दैमा नागरिकको ज्यौधन नै जोखिममा पारेर आफ्नो व्यवसायले पहाड छिचोल्ने कुरा पनि सर्वमान्य होइन। देशभित्र रेल केबल कारहरू चल्नुपर्छ। धेरै ठाउँमा केबल कार विस्तारको तयारी पनि चलिरहेको छ। तर व्यापारीले आफ्नो निजी स्वार्थ राखेर कमाउ धन्दामा मात्रै रमाएर जोखिमपूर्ण यात्रा गराउँछन् भने नियामकले अब डन्डा चलाउने बेला भएको छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।